नमस्कार। जेठ 3 गतेबाट असारको 1 गतेसम्म अधिक मास मलमास पर्न गएको छ। मलमासको समयमा भुलेर पनि नगर्नु यस्ता कामहरू। मलमासको समयमा के कस्ता कर्म गर्न हुन्छ, के कस्ता कर्म गर्न हुँदैन, यसको विषयमा विस्तृत रूपमा हजुरहरूलाई चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्नुहोला, तपाईँका सम्पूर्ण प्रश्नको उत्तर तपाईँले यहाँ पाउनुहुनेछ। सबैभन्दा पहिला त यदि तपाईँहरू अध्यात्म ज्योतिष परिवारमा आज पहिलोपटक जोडिनु भएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्न सक्नुहुनेछ। र हजुरहरू मलाई भेट्न चाहनुहुन्छ, चिनारीपन कुण्डली हेराउन चाहनुहुन्छ भने भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् अब चर्चा गरौँ अधिक मासको विषयमा। 2083 साल जेठ 3 गतेबाट असारको 1 गतेसम्म यो अधिक मास पर्न गएको छ। अहिले यो अधिक मास भन्ने बित्तिकै धेरैजसो मान्छेहरूको दिमागमा चाहिँ यो नराम्रो महिना हो, यो महिनामा केही पनि गर्न हुन्न भन्ने किसिमको चाहिँ छाप बसेको पाइन्छ। तर वास्तवमा यस्तो होइन। अधिक मासलाई अत्यन्तै उत्तम महिना, भगवान पुरुषोत्तमको महिना, पुरुषोत्तम मास भनिन्छ। यो समयमा भगवानको पूजा गर्दाखेरि कयौँ गुणा फल प्राप्त हुने भनिएको छ। यो समयमा तपाईँ हामीले दैनिक रूपमा गर्दै आइरहेका व्रत, दैनिक रूपमा गर्दै आइरहेका पूजा, हैन, दैनिक रूपमा गर्दै आइरहेका नित्य नैमित्तिक कर्महरू र निष्कामले गरिने कर्महरू, यो होस् भनेर भन्दा पनि यत्तिकै चल्दै आइरहेका कर्महरू गर्नलाई यो अधिक मासले छेक्दैन। अनि गएर भगवानका कथाहरू सुन्नका लागि, भजन कीर्तन गर्नको लागि, हैन, निष्कामले त्यसरी गर्नको लागि, सत्सङ्ग गर्नको लागि यो अधिक मासले केही पनि छेक्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो केही गर्न हुन्न भन्ने भ्रमबाट चाहिँ बाहिर आउनु होला। धेरैले ग्रह शान्ति गर्न हुन्छ कि हुँदैन भनेर सोधिरहनु भएको छ। तपाईलाई अत्यन्तै रोग लाएर अप्ठ्यारो पर्यो, अत्यन्तै गाह्रो पर्यो अथवा काकविष्टा भयो भने काकदोष शान्ति, ग्रह शान्तिहरू पनि गर्न हुन्छ। र पुरुषोत्तम महिनामा त भगवान पुरुषोत्तमको दैनिक पूजा गर्ने, भगवान पुरुषोत्तमलाई चाहिँ, भगवान पुरुषोत्तम भनेको विष्णु, विष्णु भगवानको विशेष स्वरूपलाई पुरुषोत्तम स्वरूप मानेर चाहिँ भगवानलाई पूजा गर्ने, दैनिक मालपुवा अर्पण गर्ने, तुलसी अर्पण गर्ने, दैनिक नसके अब एकादशीको दिन हैन, अनि गएर पर्वहरूको दिन अथवा अन्तिम दिन भए पनि भगवानको विशेष पूजा गर्यो भने ठुलो फल प्राप्त हुन्छ। यो समयमा पुरुषोत्तम मासको यो कथा श्रवण गर्नाले ठुलो फल प्राप्ति हुन्छ। त्यसैले यो कथा सुन्ने पनि काम अवश्यमेव हजुरहरूले गर्नुहोला। अब कुरा गर्न चाहे मैले यो समयमा चाहिँ तपाईँ हामीले चाहिँ के कस्ता कर्महरू गर्न हुन्छ र के कस्ता कर्महरू गर्न हुन्न भन्ने विषयमा सबैभन्दा पहिला सुरुमा के कस्ता कर्महरू गर्ने त भन्दाखेरि हामीहरूले यो अधिक मासमा हामीले दैनिक रूपमा गर्दै आएको नित्य स्नान, सन्ध्यावन्दन, नित्य पूजा, नित्य श्राद्ध, नित्य कर्म हैन, र कुनै पनि काम अर्को समयमा सार्न नमिल्ने काम गर्न हुन्छ। र मान्छेको मृत्यु हुन थाल्यो त्यो समयमा दान गर्नु पर्यो, आतुरकालको दान त्यो गर्न हुन्छ। गर्भ अवस्थामा गरिने सीमन्तोनयन, पुंसवन आदि कर्म गर्न हुन्छ। बच्चा जन्मिएपछि गरिने छैटी, नवारण जस्ता काम गर्न हुन्छ। अन्नप्राशन, भात खुवाई गर्ने, प्रास्नी गर्ने भन्छौँ नि हामीले, त्यो पास्नी गर्न पनि हुन्छ। मान्छेको मृत्यु भयो, मृत्यु संस्कार, प्रेत कर्महरू 12-13 दिनसम्मको काम गर्नुहुन्छ। वर्ष दिनभित्रका मासिक श्राद्धहरू गर्नुहुन्छ। कसैले यो मासिकाहरू के गर्ने मलमासमा हुन्छ, मासिका गर्नुपर्दछ, के तिथि हो त्यही अनुसार गर्नुपर्दछ। त्रैपेक्षिक श्राद्ध, अतिथि सेवा जस्ता कामहरू हामीहरूले गर्नुपर्दछ। र अत्यन्तै अप्ठ्यारो पर्यो भने ग्रह शान्ति पनि गर्न हुन्छ, मन्त्र जप पनि गर्न सकिन्छ अप्ठ्यारो पर्यो भने। र यो विशेष गरेर मलमासको समयमा यदि तपाईँको क्षमता छ भने कुनै एकजना गुरुलाई घरमा बोलाएर एक महिनासम्म अत्यन्तै यो नियममा रहेर तपाईँले भगवान पुरुषोत्तमको पूजा गर्ने र भगवान पुरुषोत्तमको पाठ सुन्ने, गुरुका मुखबाट कथा सुन्ने अथवा एक महिनासम्म भागवत कथा सुन्ने गर्नु भनेको त त्यो भाग्यमानीले मात्रै, भाग्यमानीले मात्रै प्राप्त गर्ने कुरा। यदि तपाईँको क्षमता छ, त्यो सबै कुरा छ भने एकजना गुरुलाई एक महिनासम्म डाकेर तपाईँले घरमा भागवत कथाहरू पनि सुन्न सक्नुहुन्छ, पुरुषोत्तम कथा सुन्न सक्नुहुन्छ। यसले ठुलो फल प्राप्ति हुन्छ भनिएको छ। यो कथा सुन्ने, सत्सङ्ग गर्ने समय हो है त। अब मलमासको समयमा तपाईँ हामीले गर्नै नहुने काम चाहिँ के के हुन् त भन्दाखेरि मलमासको समयमा पहिलो कुरा विवाह गर्नु हुँदैन र विवाह गरेको पहिलो पटक यो मलमास परेको छ भने श्रीमान श्रीमती सँगै बस्नु हुँदैन। यो समयमा व्रतबन्ध गर्नु हुँदैन, गृहारम्भ गर्नु हुँदैन, घर निर्माणको काम सुरु गर्नु हुँदैन, गृह प्रवेश गर्नु हुँदैन, जस्तै माङ्गलिक कार्य कुनै पनि गर्नु हुँदैन र यो कामना पुरा होस् भनेर गरिने काम गर्नु हुँदैन।
त्यस्तै गरेर देव प्रतिष्ठा, मन्दिर प्राण प्रतिष्ठा गर्ने कुरा, देवता प्राण प्रतिष्ठा गर्ने कुराहरू गर्नु हुँदैन। तुलादान गर्नु हुँदैन, भूमिदान जस्ता ठुल्ठुला दानहरू गर्नु हुँदैन, आतुरकाल बाहेक गर्नु हुँदैन। तिथिबारमा गरिने व्रतको आरम्भ, जस्तै तपाईँले कुनै व्रत स्टार्ट गर्न खोज्नु भएको छ भने जेठको 3 गतेदेखि असार 1 गतेसम्म स्टार्ट गर्न चाहिँ भएन, तर पहिलेदेखि बस्दै आएका व्रत बस्नुहुन्छ र व्रतलाई समापन गर्न खोज्नु भएको छ भने समापन गर्न पनि मिल्दैन। कुनै अध्ययन न्यू, अब कुनै विषय जस्तै नयाँ भर्ना हुँदै हुनुहुन्छ भने नयाँ अध्ययन पनि हुँदैन। दीक्षा ग्रहण, तपाईँले कुनै गुरुसँगबाट मन्त्र सुन्दै हुनुहुन्छ, दीक्षा ग्रहण लिँदै हुनुहुन्छ भने दीक्षा ग्रहण गर्न पनि हुँदैन। नयाँ आश्रम प्रवेश, चाहे त्यो सन्यास होस्, चाहे त्यो गृहस्थ होस्, चाहे वानप्रस्थ होस्, आश्रम प्रवेश पनि हुँदैन, हैन। चूडाकर्म उपनयन पनि हुँदैन। र कहिल्यै नगएको तीर्थयात्रा नगर्नु भनिएको छ। भनेको तपाईँ आज पहिलो पटक चाहिँ कुनै तीर्थमा नदीमा जाँदै हुनुहुन्छ भने त्यो पनि जानु हुँदैन, तर पहिला पहिला गइरहेको ठाउँमा जानुहुन्छ। विवाहसँग जोडिएका कुनै पनि काम गर्नु हुँदैन, राज्याभिषेकसँग जोडिएका कुनै पनि काम गर्नु हुँदैन, युद्धको आह्वान गर्नु आरम्भ गर्नु हुँदैन र वाहन खरिद बिक्री नगर्नु भन्छ है। अब वाहनको खरिद नगर्ने, नयाँ साधन किन्न खोज्नु भएको छ भने यो मलमासको समयमा नकिन्नु होला। त्यस्तै गरेर मलमासको समयमा कुनै पनि जस्तै ओपनिङका कुराहरू, कामहरूको ओपनिङ, पसलहरूको ओपनिङ चाहिँ नगर्नु होला, व्यवसायको थालनी नगर्नु होला। पहिलोपटक बसाइसराई हो भने पनि नगर्नु, नयाँ वस्त्र, नयाँ गरगहना, महँगा चिजवस्तु नकिन्नु भन्छ। तलाउ इनारहरू चाहिँ यो समयमा निर्माण नगर्नु भन्छ। र बेबी प्लानिङ बनाउनु भएको छ, बेबी प्लानिङ गर्नुभएको छ भने पहिलोपटक हो भने अब यो बेबी प्लानिङ पनि यो मलमासको समयमा नगर्नु भनिएको छ। त श्रीमान श्रीमती सँगै बस्नु भएन, माइत जानु पर्यो श्रीमती, हैन? अथवा फेरि हामी त बिहा गरेका ठाउँमा छैनौँ, हामी त अन्त्य छौँ, बजारमा छौँ भन्नु होला, त्यस्तो होइन। श्रीमान श्रीमती सँगै नबस्ने भन्ने कुरा हो है त। त्यो कुरालाई एकदम तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त मलमासको समयमा यस्ता कर्महरू तपाईँ हामीहरूले गर्नु हुँदैन। र विशेष गरेर मलमासको समयमा त्यस्तो डराउनु पर्ने कुरा छैन। दैनिक रूपमा गर्दै आइरहेका चाहिँ कामहरू चाहिँ हामीले गर्नुहुन्छ र ठुल्ठुला माङ्गलिक कार्य गर्नु भएन। जस्तै पितृ उद्धारका निमित्त भनेर पुरै विधिवत रूपमा चाहिँ यज्ञ थापना गरेर अरू भागवतको विधिले चाहिँ यज्ञ थापना गरेर भागवत सप्ताह लाउनु भएन। तर यत्तिकै भागवत भगवानलाई, पुरुषोत्तम भगवानलाई विरोचन गराउने, पुरुषोत्तम भगवानको पूजाआजा गरेर पुरुषोत्तम कथा सुन्छु भनेर पुरुषोत्तम मासको जुन विधि छ त्यो विधिले पूजा गरेर पुरुषोत्तम कथा सुन्न हुन्छ। अति आवश्यक परे ग्रह शान्तिहरू गर्न हुन्छ, मन्त्र जपहरू गराउनुहुन्छ। जस्तै काग विष्ठा गर्यो, कहिलेकाहीँ कागले छोइदियो, कागले विष्ठा गरिदियो भने त गर्नु पर्यो, त्यस्ता कर्महरू गर्नुहुन्छ, त्यसमा चाहिँ भ्रम नपर्नु होला। यसभन्दा अतिरिक्त कुनै पनि विषयमा चाहिँ सल्लाह सुझाव लिनु मन लाग्यो भने तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अध्यात्म ज्योतिष हाम्रो फेसबुक पेज छ, फेसबुक पेजमा गएर म्यासेज गर्न सक्नुहुनेछ भनेर पनि मैले जानकारी गराएँ। र भिडियोमा सबै कुरा बताएको छ, एकपटक बुझेन भने दोस्रो पटक हेरेर तपाईँले बुझ्न सक्नुहुनेछ। भिडियो तपाईँलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब फलो गर्नुहोला र तपाईँहरू मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर हुनुहुन्छ भने वाट्सएपमा भाइबरमा 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा भाइबरमा जोडेर घरै बसी बसी आफ्नो तथा घर परिवारको चिना टिप्पण कुण्डली हेराउन सक्नुहुन्छ, बनाएको छैन बनाउन सक्नुहुन्छ। कतिपय व्यक्तिहरूको चिना टिप्पण कुण्डली नहुन सक्छ, त्यस्तो बनाएको छैन भने त्यस्ता व्यक्तिहरूले आफ्नो डेट अफ बर्थबाट पनि तपाईँले आफ्नो भविष्यवाणी थाहा पाउन सक्नुहुन्छ। कसैलाई आफ्नो जन्ममिति पनि थाहा हुँदैन, त्यस्ता व्यक्तिहरूले पनि जोखानाको माध्यमबाट आफ्नो भविष्यवाणी जान्न सक्नुहुनेछ। कुनै पनि व्यक्तिहरूको जस्तै कामहरूमा समस्या भएको छ, सम्बन्धमा समस्या भएको छ, यात्रामा समस्या भएको छ भने समस्याको समाधान के होला भनेर तपाईँले हामीलाई भेट्न तथा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भन्ने यो जानकारी सँगसँगै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।